नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। आज 2076 साल यानि कि 2019 को सोमबार, पहिलो साउनको सोमबार। आज हामी अमेरिकामा स्थित हिन्दू मन्दिर यानि कि हिन्दू सेन्टरमा दर्शन गर्न आइरहेका छौँ र यहाँ भएका एक दुईवटा दृश्य तपाईँलाई म देखाउनेछु। भिडियोलाई अन्तिमसम्म अवश्य बन्नुहोला। धन्यवाद। बर र पिपललाई भगवान विष्णुको स्वरूप मानिन्छ, तर यो अमेरिकाको मौसम अनुसार चिसाका कारणले यहाँनिर यो प्रजाति पाइँदैन। त्यसै कारण यस हिन्दू धर्ममा, यस हिन्दू सेन्टरमा यसरी गमलामै रोपेर भए पनि बर र पिपलको सुरक्षा गरिएको छ, ताकि हामीहरूले हाम्रा कर्महरूमा एउटा दुईटा भए पनि बरको पत्ता, पिपलका पत्ताहरू हामीहरूले प्रयोग गर्न पाऊँ र कहिलेकाहीँ यसो जल चढाउन पाऊँ भनेर प्रयोग गरिएको छ। र यसरी अब हामी भित्र प्रवेश गर्दछौँ। यो हाम्रो भयो यहाँबाट मुख्य प्रवेश गेट भयो। हामी प्रवेश गरेर भित्र प्रवेश हुँदछौँ यहाँबाट र भित्र गएर यसरी मन्दिरहरूको हामी दर्शन गर्दछौँ। आज सोमबार, तर हामी अलिकति ढिलो आएका कारणले मन्दिरमा अलिकति भिडभाड कम छ। गुरु पुरोहितजीहरूले यहाँनिर रुद्राभिषेकहरू गराइरहनु भएको छ। चारैतिर भक्तजनहरू पनि साउनका कारणले गर्दाखेरि पहेँला हरिया लुगाका साथमा भगवान साम्ब सदाशिवको दर्शन गरिरहनु भएका छ र अरू अरू भगवानहरू पनि यहाँनिर स्थापित गरिएका छन्। त्यसै गरी बालाजीको पनि स्थापना गरिएको छ र यसरी गुरुहरूले पूजा पनि यहाँ गराइरहनु भएको छ। र यसरी यति टाढा आएर पनि, यसरी अमेरिकामा आएर पनि भगवान साम्ब सदाशिवको रुद्राभिषेक गर्न पाउँदा, भगवान साम्ब सदाशिवलाई दुध चढाउन पाउँदा म पनि अत्यन्त हर्षित छु, अत्यन्त खुसी नै छु।
पिक्चर खींचना।
धन्यवाद मित्रवर्ग, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। मैले यस भिडियोमा तपाईँहरूलाई यति नै देखाएँ, किन भन्दा विशेष गरी मन्दिरहरूमा क्यामेरा त्यति चलाउन निषेधै हुन्छ, त्यो तपाईँहरू सबैलाई थाहा छ। कुन देशबाट हेर्दै हुनुहुन्छ, आफ्नो अमूल्य सल्लाह र सुझाव आफू बसेको देश कमेन्ट मार्फत जानकारी अवश्य गराउनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि। बोल बम। धन्यवाद।